यहाँलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा मैले नेपाल प्रहरीको असई पदको छनौट तथा परीक्षा प्रणाली सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। नेपाल प्रहरीको असई बन्नका लागि आवश्यक शैक्षिक तथा शारीरिक योग्यताहरू, परिक्षाका प्रकार, शारीरिक सक्षमता, लिखित परीक्षाको पाठ्यक्रम, आवश्यक सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। यदि तपाईँ नेपाल प्रहरीको असई पदमा वा नेपाल प्रहरीकै पनि जवान पदमा, इन्सपेक्टर पदमै पनि जान चाहनुहुन्छ भने यो भिडियो उपयोगी हुनेछ। विशेष गरी चाहिँ असई पदको लागि यहाँ जानकारी दिने प्रयास गरिएको छ र तपाईले कसैलाई आफ्नो छोराछोरी, भाइ बहिनी, कसैलाई साथीभाइ, कसैलाई असई बन्नको लागि प्रेरणा दिनुहुन्छ, असई बन्नको लागि सल्लाह दिनुहुन्छ भने यो भिडियो उपयोगी हुनेछ। यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने असई पदको लागि आवश्यक सम्पूर्ण जानकारी, त्यसपछि परीक्षा प्रणाली, परीक्षामा सोधिने प्रश्नहरू, शारीरिक अवस्थाहरू, के कस्तो हुँदाखेरि असई बन्न सकिँदैन, के कस्तो अवस्थामा नेपाल प्रहरीमा जागिर खान सकिँदैन अथवा के के अवस्थामा जागिर खान सकिन्छ भन्ने कुरा थाहा हुनेछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब सुरु गरौँ। नेपाल प्रहरीका लागि आवश्यक न्यूनतम योग्यताहरू। सुरुमा प्रहरी सहायक निरीक्षक असई पदका लागि विज्ञापन हुने वर्षको वैशाख महिनासम्ममा 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्ने भने सेवारतका लागि खुल्लामा प्रतिस्पर्धा गर्न 30 वर्ष तथा प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्ने। अब यसमा चाहिँ के छ भने नेपाल प्रहरीको प्रहरी सेवा नियमावलीमा 35 वर्ष उल्लेख छ भने फेरि निर्देशिकामा 30 वर्ष उल्लेख भएकोले 30 वर्षलाई यहाँ मान्यता दिइएको छ। प्रमाणपत्र तह वा सोसेर उत्तीर्ण भनेको 12 कक्षा पास गरेपछि असई परीक्षामा भाग लिन पाइन्छ। माथि उल्लेखित शारीरिक योग्यता भनेको अब शारीरिक योग्यताहरूका कुराहरू आउँछ केही छिनमा। अब हेरौँ। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्छ। राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। कुनै ध्वंसात्मक संस्थाको सदस्य नभएको वा नरहेको हुनुपर्छ। त्यस्तै पुरुषको हकमा 5 फिट 2 इन्च, छाती नफुलाउँदा 31 र फुलाउँदा 33 इन्च र तौल 50 केजी पुगेको हुनुपर्छ भने महिलाको लागि 5 फिट उचाइ र तौल 42 केजी भएको हुनुपर्छ। आँखा -2 वा +2 को बीचमा भएको हुनुपर्दछ। त्यस्तै प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्छ। अब लिइने परीक्षाका किसिमहरू हेरौँ। प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षा जसलाई बाधापार भनेर पनि चिनिन्छ, विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, आइक्यू, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण परीक्षा र अन्तर्वार्ता हुन्छ। यो स्वास्थ्य परीक्षण परीक्षा भने दुई पटक हुन्छ, प्रारम्भिक सुरुमा हुन्छ भने दोस्रोमा विशेष हुन्छ। कुन कुन पर्छ विशेष र प्रारम्भिकमा हामी हेर्दै जानेछौँ। अब त्यही नै हो, प्रथम चरणमा दरखास्त छनौट, प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। द्वितीय चरण भनिन्छ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षणलाई भने तेस्रो चरण भनिन्छ यो लिखितका कुराहरू सामान्य ज्ञान तथा बौद्धिक परीक्षण अनि भाषा निपुणता परीक्षण, पेसागत अभिवृद्धि परीक्षण। त्यसै चतुर्थ चरणमा हुन्छ विशेष स्वास्थ्य परीक्षण, पाँचौं चरणमा सक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ। अब प्रारम्भिक स्वास्थ्य परीक्षणमा फिजिकल फिटनेस सम्बन्धी टेस्ट गरिन्छ, जसमा अयोग्य हुने अवस्थाहरू के के हुँदाखेरि हामी नेपाल प्रहरीको कुनै पनि पदमा, यो असई मात्र होइन, जुनसुकै पदमा पनि आवेदन दिन अथवा प्रवेश गर्न नपाइने, नलिने अवस्थाहरू के के हुन् यो कुरा हामी हेरौँ। अङ्गभङ्ग वा कुरूप देखिने, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको, गोडा निलक भएको, गोडा नखुम्चिने हुन्छ नि त हैन, निलक भएर गोडा चाहिँ खुम्च्याउन नमिल्ने, अथवा रिकेट्स भई फाटिएको, केटु र केटुभन्दा माथिको कुनै कुनै व्यक्तिको रिकेट्स भई गोडानिर जोडिने र तल फाटिने हुन्छ भने कसैको तल जोडिने गोडानिर फाटिने हुन्छ। गोडा जोडिने पनि हुनु पर्यो, गोडादेखि तल सिधा पनि भएको हुनु पर्यो खुट्टा। धेरै चेप्टो पैताला भएको अथवा भालु पाइले, पैताला चाहिँ धेरै चेप्टो भएर भालु पाइले भएको पनि लिँदैन। प्रष्ट बोली नभएको अथवा भकभकेलाई पनि लिने गरिँदैन। अर्को लठेब्रो, ढाड कुप्रो भएको, कुप्रिएको ढाड चाहिँ अगाडितिर धेरै झुकेको हुन्छ नि, ढाड कुप्रो भएको बुढा मान्छेहरूको जस्तो। शरीर पुरा झुकाउन नसक्ने, शरीरलाई चाहिँ पुरै झुकाउन सक्नुपर्छ। अब आफ्नो निधारले आफ्नो घुँडा छुनुपर्छ भन्ने हुन्छ नि त हैन। पुलिसमा जाँदाखेरि शरीर पुरा झुकाउन नसक्ने भनेको त्यही हो, शरीर पुरा झुक्ने हुनु पर्यो। जिउ कोल्टे परेको वा बाङ्गो शरीर भएकोलाई पनि लिँदैन। त्यस्तै अर्को छ दुबी भएको, दुबी रोग सबैलाई थाहा छ है। कपाल झरेको, फुलेको वा रङ्गाएकोलाई पनि लिँदैन। कपाल फुलेको छ भने पनि लिँदैन, झरेको छ भने पनि लिँदैन। लुरे अथवा 50 केजी भनेको केटा मान्छे र केटी मान्छे 42 केजी नभएकोलाई पनि लिँदैन। आँखा डेढो भएको, आँखा डेढे हुन्छ नि त, त्यस्तोलाई पनि लिँदैन। कुनै एक आँखा चिम्लन नसक्ने, एउटा आँखा चिम्लिन सक्नुपर्छ, कुनै भए जुनसुकै भयो भने एउटा आँखा चिम्लिन सक्ने, एउटा आँखा चिम्लेर अर्को आँखा खोल्न सक्ने हुनु पर्यो। उचाइ अनुसार भन्दा तौल बढी भएको, फेरि तौल 50 केजी कम्तीमा त हुनैपर्छ, फेरि उचाइको आधारमा चाहिँ तौल ओभरै भएको, ओभरवेट, बढी मोटोलाई पनि लिँदैन। शरीर मोटो तर हात खुट्टा झिनो देखिने, शरीर चाहिँ मोटो देखिने तर हात खुट्टा चाहिँ सानो भयो भने पनि लिँदैन। अनुहारमा अस्वाभाविक दागहरू भएको, अनुहारमा स्वाभाविक सामान्य दागहरू चाहिँ लिने भयो तर अस्वाभाविक दागहरू चाहिँ नलिने भयो। शरीरको बाहिर देखिने भागमा ट्याटु मार्क बनाएको, ट्याटु पनि बनाउनु भएन। दुईवटा भन्दा बढी दाँत किराले खाएको वा झरेको, दाँत झर्न पनि दिनु भएन, किराले पनि खान दिनु भएन। भेरिकोज वा नसा फुल्ने भएको, नसा फुलेकोलाई पनि लिँदैन। अर्को छ शारीरिक तन्दुरुस्ती परीक्षा, फिल्ड एन्ड ट्र्याक इभेन्ट्स र बाधापार दुईटा कुरा हुन्छ हैन। यसमा के के हेरिन्छ त? बाधापार भनेको swing pad, high ramp, vertical rope, पर्खाल, मङ्की क्राउल, प्यारलल बार। अर्को छ ट्र्याक एन्ड फिल्डमा के के हुन्छ? 200 मिटर दौड, 5, यो 5 लेखेको चाहिँ 5 मार्क्सको हो। हाई जम्प 5 मार्क्सको हुन्छ, फुल मार्क्स। लङ जम्प 5 किलोमिटर दौड 12.5 हुँदो रहेछ, शारीरिक सुगठन भन्ने हुँदो रहेछ। यसमध्ये पनि अब विस्तृत दिएको हुन्छ यहाँनिर। 300 मिटर दौड पुरुषको लागि 55 सेकेन्डमा पुरा गर्नुपर्ने हुन्छ। हाई जम्प कम्तीमा 3 फिट उफ्रिनु पर्ने हुन्छ। सिटअप कम्तीमा 12 पटक गर्नुपर्ने हुन्छ। पुसअप कम्तीमा 10 पटक गर्नुपर्ने हुन्छ। चिनअप अथवा पुलअप कम्तीमा 3 पटक गर्नुपर्ने हुन्छ भने 3.2 किलोमिटर अथवा 2 माइल दौड 18 मिनटमा पुरा गर्नुपर्ने हुन्छ। यति भयो भने उत्तीर्ण हुन्छ। अर्को छ शारीरिक तन्दुरुस्तीमै महिलातर्फ 300 मिटर दौड 67 सेकेन्डसम्ममा, हाई जम्प कम्तीमा 2 फिट, सिटअप कम्तीमा 5 पटक, पुसअप कम्तीमा 4 पटक, चिनअप अथवा पुलअप कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ। 3.2 किलोमिटर अथवा 2 माइल दौड 21 मिनटभित्र पुरा गर्नुपर्छ। यो महिलाको लागि भयो। अब अरू विस्तृत स्वास्थ्य परीक्षणमा परीक्षा गरिने परीक्षणहरू height, weight and chest measurement, height नाप्ने, वेट नाप्ने अनि छाती नाप्ने, अनि चेस्ट चेकअप, एक्सरे रिपोर्ट, छातीको एक्सरे गर्ने, युरिन टेस्ट गर्ने, ear nose throat ENT checkup गर्ने, डेन्टल चेकअप, दाँत चेकअप गर्ने, general physique checkup, surgical test गर्ने, ब्लड प्रेसर र पल्स चेकअप गर्ने, आई टेस्टमा कलर ब्लाइन्ड र भिजन पावर हेरिन्छ, जनरल पर्सनालिटी अब्जर्भेसन अनि साइकेट्रिक चेकिङ हुन्छ। अब विशेष स्वास्थ्य परीक्षणको परीक्षामा भने फेरि के हुन्छ? HIV AIDS र हेपाटाइटिस बी लगायतका अन्य जटिल शङ्कास्पद रोगहरूको पनि टेस्ट गरिन्छ। लिखित परीक्षाको पाठ्यक्रम अब हेरौँ। लिखित परीक्षाको पाठ्यक्रममा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भन्ने हुन्छ। सामान्य ज्ञान 25वटा प्रश्न सोधिन्छ 2 अङ्कका दरले, बौद्धिक परीक्षण 25वटा सोधिन्छ 2 अङ्कका दरले। यो असैको लागि भयो होइन त। भाषा निपुणतामा अङ्ग्रेजी भाषा 50 अङ्कको सोधिन्छ, नेपाली भाषा 50 अङ्कको सोधिन्छ। यो भनेको सबै लिखित हुन्छ, 2 घन्टा 30 मिनट त्यही भएर दिएको छ, 100 नम्बरको हुने भयो। अब तृतीय भनेको पेसागत सैद्धान्तिक ज्ञान, यो 11 प्रश्न 5 अङ्क, 3 प्रश्न 10 अङ्कको हुन्छ। अर्को छ पेसागत व्यावहारिक परीक्षण भन्ने हुन्छ, 3 प्रश्न 5 अङ्क, यो विषयगत भयो, यो पनि लिखित नै भनौँ होइन। अब लिखित परीक्षाको विषयमा प्रष्टीकरण यहाँ दिएको छ। अरू भनेको त्यो 2 नम्बरमा अब हेरौँ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी भाषा अथवा दुवै पनि हुनसक्छ। नेपाली भाषा अङ्ग्रेजी भाषामा दुइटैमा जुनमा पनि लेख्न सकिने भयो। अब प्रथम, द्वितीय, तृतीय पत्रको परीक्षा छुट्टा छुट्टै हुन्छ। अर्को छ 5 नम्बरमा एकैचोटि हेरौँ। सही उत्तर दिए बापत यो चाहिँ मल्टिपल चोइस बहुवैकल्पिकमा 2 अङ्क दिइन्छ भने गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिन्छ, भनेको 4 20% भनेको। विषयगत प्रश्नका लागि तोकिएको 10 अङ्कका प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिन्छ भनेको छ। अब खण्ड खण्ड गरेर सोधिन्छ भनेर पनि भनेको ठिकै छ, यसलाई केही छिनमा पनि विस्तृत हेरौँला। अनि अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता 100 अङ्कसम्म लिइयो भने लिखितमा 100 पूर्णाङ्कसम्मको लिखित हुन्छ भने 20 अङ्क, 200 पूर्णाङ्कसम्मको लिखित भयो भने 30 अङ्कको अन्तर्वार्ता हुन्छ। 300देखि 300सम्मको चाहिँ 20 प्लस 10 प्लस 10 40 अङ्क, 400सम्मको 50 अङ्क, 500सम्मको 60 अङ्क भनेर यो फर्मुला बनाएको छ। सुरुको 20, त्यसपछि प्रत्येक 100को लागि 10 10 थपिन्छ। अब असईको हेरौँ कति सयको हुने रहेछ। असईको भनेको सामान्य ज्ञान प्रथम चरण 100 अङ्क, द्वितीय चरण 100 अङ्क अनि तृतीय चरण 100 अङ्क गरेर जम्मा 300को हुने रहेछ। यस आधारमा हेर्दाखेरि अन्तर्वार्ता 40 अङ्कको हुने देखियो। अब प्रथम पत्रतर्फको सिलेबल विस्तृतमा हेरौँ। जस्तै प्रथम पत्रमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भनेर 100 अङ्कको दिइने भनिएको छ, जसमा सामान्य ज्ञान 50 अङ्कको 25वटा प्रश्न दिइन्छ। तीमध्ये पनि सामान्य ज्ञानबाट सोध्न सकिने क्षेत्रहरू भनेको भूगोल, भूगोल अन्तर्गत नेपालको भूगोल र विश्वको भूगोल, इतिहास, संस्कृति र सामाजिक अवस्थातर्फ नेपालको प्राचीनकाल, मध्यकाल, त्यस्तै आधुनिक नेपालको इतिहास, पृथ्वीनारायण शाहदेखि वर्तमान अवस्थासम्म हैन, नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू, त्यस्तै नेपालका प्रचलित धर्म, संस्कृति, जात जाति, भाषा, साहित्य र कला, नेपालमा विकासका पूर्वाधारहरू जस्तै कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य, पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, सहरीकरण, बसोबास, प्रदूषण तथा राष्ट्रिय सम्पदा, राष्ट्रिय निकुञ्ज तथा आरक्षित क्षेत्रहरूको संरक्षण सम्बन्धी जानकारी, कम्प्युटर, मोबाइल, इन्टरनेट, इमेल, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव, संयुक्त राष्ट्रसङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, सार्क, बिमस्टेक, न्याटो, इन्टरपोल सम्बन्धी जानकारी, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला, साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबारे जानकारी, त्यस्तै नेपालको संविधानको भाग 1, 2, 3, 4 र 5 र अनुसूचीहरू सम्बन्धी जानकारी। नेपालको संविधानमा चाहिँ प्रष्टै तोकिएको छ भाग 1, 2, 3, 4 र 5। वंश जिन र वंशाणु जेनेटिक्स सम्बन्धी सामान्य जानकारी। त्यसपछि 11मा छ प्रहरी सम्बन्धीको, प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी, प्रहरी सेवाको दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारी। त्यसपछि अर्को छ बौद्धिक परीक्षण, रिजनिङ टेस्ट, आइक्यू पनि भनेर हामी चिन्छौँ। आइक्यूमा सुरुमा भर्बल रिजनिङ भन्ने छ, यसमा 16 मार्क्स सोधिँदो रहेछ। अर्को न्युमेरिकल रिजनिङ, यसमा 10 मार्क्स सोधिने रहेछ भने अर्थमेटिकल टेस्टमा 10 मार्क्सको अनि नन भर्बल रिजनिङमा 14 मार्क्सको सोधिने भयो। यसमा विभिन्न उपशीर्षकहरू छन्, क्षेत्रहरू छन् हैन। भर्बल रिजनिङमा series, analogy, classification, coding, decoding, matrix, ranking order test, direction and distance, sense test, logical reasoning, assertion and reason, statement and conclusions, statement and course of action, situational judgment आदि पर्छन्। न्युमेरिकल रिजनिङमा सिरिज, एनालोजी, यो नम्बर है, भर्बल चाहिँ एबिसिडीवाला जस्तै पढिने खालको, फेरि न्युमेरिकल भनेको नम्बरवाला हुन्छ हैन, उस्ता उस्तै छन् हैन। Coding, decoding, matrix, common property, data interpretation, data verification, date and क्यालेन्डरहरू हैन। अर्थमेटिक टेस्ट भनेको फेरि अङ्कगणित भन्छौँ नि हामी, प्रतिशत, यो फ्र्याक्सनका कुराहरू, decimal, average, profit and loss, time and वर्कहरू। नन भर्बलमा चाहिँ फेरि चित्रहरू हुन्छ क्या, फिगरहरू, नन भर्बल पढ्न चाहिँ नसकिने कि त्यो बुझ्न बुझिने मात्रै त्यस्तोहरू हुन्छ नन भर्बलमा। अब हेरौँ द्वितीय पत्र भनेको लिखित हो, यो पनि 100 मार्क्सकै हुन्छ हैन। अङ्ग्रेजी भाषा 50 मार्क्सको हुन्छ। कम्प्रिहेन्सन भन्ने रहेछ एउटा प्यासेज दिन्छ। अर्को भोक्याबुलारीहरू हुन्छन्। त्यसपछि तेस्रो भनेको ट्रान्सलेसन हुन्छ, नेपालीमा ट्रान्सलेसन गर्ने अथवा नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने, इङ्ग्लिसबाट ट्रान्सलेसन नेपालीमा गर्ने जुन पनि हुन्छ। कन्भर्सेसन अर समराइजेसन भन्ने हुन्छ, एसे राइटिङ भयो, सर्ट रिपोर्ट अथवा लेटर फर्महरू हुन्छ, स्ट्रक्चर टेस्टिङहरू हुन्छ, टेन्सहरू, part of speech, clause, sentence formation, question, statement, tag question, phrasal expression, transformation, preposition and conjunction अनि आर्टिकल्सहरू। अर्को छ नेपाली भाषा परीक्षण, फेरि 50 मार्क्सकै हुने भयो हैन। नेपाली लेखनहरू हुन्छ, निबन्ध लेखन, प्रतिवेदन लेखन, निवेदन लेख्ने हैन, ताकेता पत्र, प्रत्युत्तर, निमन्त्रणा, विज्ञापनहरू, त्यस्तै टिप्पणी लेख्ने। अर्को छ नेपाली व्याकरणका विभिन्न शीर्षकहरूमा जस्तै प्रत्यय, उपसर्गको प्रयोग, समास, वाक्य संश्लेषण, वाच्य, उक्ति, नाम, सर्वनाम, क्रियापद, विशेषण, निपात, शुद्धाशुद्धि आदि हुन्छन्। विविधमा उखान टुक्काहरू, अनुच्छेद संक्षेपीकरण, विस्तृतीकरण, बुँदा टिपोट, वाक्यमा प्रयोग, वाक्यको मेल आदि हुन्छ। अब तेस्रो पत्रतर्फ हेरौँ, पेसागत अवृत्ति परीक्षण, यो पनि 100 अङ्ककै। नेपाल प्रहरीको परिचय भन्ने हुन्छ। त्यसमा सुरक्षा व्यवस्थापन, यो चाहिँ सेवा सम्बन्धी सबै भयो कि अपराध र अपराध अनुसन्धान सबभन्दा महत्त्वपूर्ण यो पनि हुन्छ प्रहरी सेवामा पुगेपछि, त्यही भएर यो विषयमा पनि धेरै मेहनत गर्नुपर्छ असैको लागि। अर्को छ प्रहरी व्यवस्थापन भनेर दिएको छ। कानुनी व्यवस्था पाँचौँमा रहेको छ। यति भएपछि अब अर्को फेरि 15 अङ्कको हुन्छ पेसागत व्यावहारिक परीक्षण भन्ने हुन्छ। पेसागत व्यावहारिक परीक्षणमा विभिन्न प्रश्नहरू सोधिने रहेछ हैन। Situational, travel time, incident report writing, simultaneous simulation, work sample लगायतका विभिन्न भिड नियन्त्रण, गस्ती, अनुसन्धान, सूचना, सवारी दुर्घटना, घरेलु हिंसा, जाहेरी दस्ताखत, पक्राउ, थुनचेक लगायतका सँग सम्बन्धित रहेर प्रश्न सोधिने रहेछ। अब चतुर्थ चरण त विशेष स्वास्थ्य परीक्षण भयो, अघि नै हामीले भनिसकेका छौँ। पाँचौँ चरणमा सक्षमता परीक्षण भनेको मौखिक 10 अङ्क र अन्तर्वार्ता 40 अङ्कको, अघि नै हामीले अन्तर्वार्ता 40 अङ्कको हुन्छ भनेका थियौँ। अर्को कम्पिटेन्सी टेस्ट ग्रुप डिस्कसन भन्ने हुन्छ, साथीभाइसँग सँगै राखेर बोल्नुपर्ने, छलफल गर्नुपर्ने हुन्छ 10 अङ्कको। यति गरेपछि परीक्षाफल प्रकाशित हुन्छ। यति पास गरेपछि असई बन्न सक्नुहुन्छ। अब तपाईहरू नेपाल प्रहरीको जवानदेखि असई इन्सपेक्टरसम्ममा बन्न चाहिराख्नु भएको छ भने यो भिडियो अत्यन्तै महत्त्वपूर्ण अथवा उपयोगी भएको छ भन्ने मैले विश्वास लिएको छु। र यसमा मैले विशेष त असई पदमा प्रवेश गर्नको लागि आवश्यक पर्ने शारीरिक सक्षमता, त्यस्तै अर्को प्रश्नहरूको क्षेत्रहरूको बारेमा जानकारी दिएँ। तपाईलाई आवश्यक पर्न सक्छ, पर्छ भने मैले प्रहरी जवान र इन्सपेक्टरको लागि पनि छुट्टै भिडियो बनाउनेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र नेपाल प्रहरी लगायतका सुरक्षा निकायसँग सम्बन्धित विभिन्न भिडियोहरू यस च्यानलमा रहेका छ, तपाईले खोजेर हेर्न सक्नुहुन्छ।